Hello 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 hello. धन्यवाद। आजका प्रमुख अतिथि श्रम, संस्कृति, प्रविधि र प्रकृतिको समायोजनले मात्र यो नेपाल भन्ने देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने सिद्धान्तका प्रतिपादक अथवा प्रणेता आजका प्रमुख अतिथि नेपालका अगुवा श्रमदाता सार्वजनिक मन्तव्यबाट हामीलाई मार्गदर्शन प्रदान गर्नुभएकोमा तपाईलाई मुरी मुरी धन्यवाद भन्दै अब हामी प्रमुख अतिथिसँग फोटो खिच्नेछौँ। स्वयंसेवक भाइहरू, स्वयंसेवक भाइहरू, स्वयंसेवक भाइहरू त्यहाँ व्यवस्था मिलाइदिन हुन आग्रह गर्न चाहन्छु।
बृहत पार्टी पुरस्कार चलिरहेको छ।
अब पार्टी प्रवेश कार्यक्रम पनि चलिरहेको छ। पार्टी प्रवेश कार्यक्रम
आर्थिक कार्यक्रमको लागि आर्थिक फोटो खिच्नु चाहनुहुनेले क्यामेरा चाहिँ।
दर्शकबिन यति बेला देखिराख्नु भएको छ जहाँ अहिले बिर्तामोडमा भएको यो कार्यक्रम अहिले फोटो खिच्ने कार्यक्रम चलिरहेको छ।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू,
हामी देख्न सक्छौँ यति बेला जहाँ बिर्तामोडमा भएको यो कार्यक्रममा हजारौँ हजारौँ दर्शकहरूको भिड पनि रहेको छ र अहिले पनि हामी देख्न सक्छौँ दर्शक यति बेला जहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ, यस्तो धेरै हजारौँको भिड रहेको छ।
हेलो अपरेटर भाइले कि साउन्ड कम्ती गरिदिनु होला। हाम्रो यहाँ म समक्ष लगभग 2500 जनाको नाम आएको छ। पार्टी प्रवेश गर्नुहुने महानुभावहरू, मैले सबैको नाम वाचन गर्न यहाँ आज सक्दिनँ। 2500 जनाको नाम मसँग यहाँ उपलब्ध भएको छ। यहाँ झापामा 2500 जनाको नाम उपलब्ध भएको छ। यो कार्यक्रममा सबैको नाम वाचन गर्ने हाम्रो कार्यक्रमको रूपरेखा भए पनि समयको पाबन्दी साथै अन्य प्राविधिक कारणले गर्दा 2500 जनाको नाम वाचन गर्न अहिलेलाई सकिएको छैन। मैले समग्र रूपमा 2500 जना अब श्रम संस्कृति हामी हाम्रो श्रम संस्कृति पार्टीले आजको कार्यक्रम आयोजना गरिरहँदा हामीलाई देश विदेशबाट, देशको 45-50 डिग्रीबाट घामबाट काम गरेर त्यस्तो ठाउँबाट पनि काम गरेर हामीलाई श्रम गरेर उहाँहरूले कमाएको दुई चार पैसा पठाएर सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। देवकुमार राई बुद्ध शान्तिबाट 10,000, समिता राई कोषाध्यक्षबाट रु 5,000, उषा राई बिर्तामोड हाल युकेबाट 31,068, तारा राई प्लस धनबहादुर राई बिर्तामोडवासी हाल युकेबाट 20,241, हिमालय प्रकाश कमनाम्बा केन्द्रीय सदस्यबाट 20,000, केशव भण्डारी जिल्ला अध्यक्षबाट 10,000, जीवन श्रेष्ठ प्लस पुनम श्रेष्ठबाट 1,550, केवल राई केन्द्रीय सदस्यबाट रु 5,000, निशा राई प्लस सोचा राई बिर्तामोडवासी हाल युकेबाट 50,200, माफ गर्नुहोला 5,200, लादिनमा राई हाल युकेबाट 2,124, पूर्ण पुष्प बुर्जा हाल युकेबाट 29,136, वीरबहादुर राई युकेबाट 9,618, युवराज राई झापाबाट 1,000, पूजा लक्ष्मी गुरुङ दमकको टिमबाट 15,000, तेजबहादुर राई बिर्तामोड हाल युकेबाट 10,000, चित्र वाम्बुले ओखलढुङ्गा मानेभञ्जन हाल मलेसियाबाट रु 3,000, देशभक्त राई हाल युकेबाट 3,859 हामीलाई आज प्रदान भएको छ।
दर्शकवृन्द, यति बेला देखिरहनु भएको छ जहाँ धेरै भिड।
खगेन्द्र लिम्बू हाल युकेबाट 3,860 प्राप्त भएको छ। र आजको यस कार्यक्रममा इन्द्रसेन पन्जाबबाट 6 कार्टुन पानी पनि हामीलाई सौजन्य गर्नुभएको छ। त्यस्तै आजको हाम्रो अतिथिहरूलाई खानाको सौजन्य टिका लिम्बूले गर्नुभएको छ, जुन लुङ्वा क्याफे एन्ड रेस्टुरेन्ट बिर्तामोडमा रहेको छ। त्यस्तै हल्दीबारी गाउँपालिका हल्दीबारी श्रम संस्कृति पार्टीलाई हङकङबाट जन्मजय साम्पाङ राईबाट रु 15,000 प्राप्त भएको छ र उहाँले एउटा गीतको रचना पनि गर्नुभएको छ, जसको सङ्गीत तारा प्रकाश जबेगु, स्वर सैराज खाती हुनुहुँदो रहेछ। गीतको बोल छ, प्रकृतिको सुन्दरताले भरिएको देशको जनता म, देश सम्झी कयौं पटक भएको छु बेहाल म भन्ने गीतको रचना गर्नुभएको रहेछ। उहाँ युकेमा हङकङमा हुनुहुन्छ र यो गीतलाई पनि सुनिदिन हुनको निमित्त म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा हामीलाई हाम्रो संस्कृति झल्काउने नौमती बाजा बजाएर सहयोग गर्नुहुने पूर्वेली दिदी बहिनी नौमती बाजा समूह बिर्तामोड 2 चारपानेमा रहेको छ, जसको संयोजन गोमा सेडाईले गर्नुभएको छ। गोमा सेडाईको टिमलाई पनि हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र मैले यहाँ भद्रपुरको नाम अलिकति भद्रपुरबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरी यहाँ अलिकति नाम वाचन गर्नै पर्ने भयो, यहाँ अनुरोध आयो। राप्रपाबाट पार्टी परित्याग गरेर सबिन राई, सबित हाङ लिम्बू, अरुण डाँगी, गणेश मेचे, एनिस कठेत, विकल अधिकारी, फुर्बा तामाङ, विक्रम मेचे, आयुष खनाल, निराजन लिम्बू, लाजा तामाङ, देवा गुरुङ, टिकाहाङ लिम्बू, प्रवेश कुलुङ राई, दिपेन चौधरी, विश्वास खनाल, दिवस राई, निशान्त राई, हाङ लाउती, गङ्गा गिरी, कबिन शिवा, विषम राजवंशी, रोशन गुरुङ, रबिन गुरुङ, विजय तामाङ, दिपेश तामाङ, जोन छेत्री, अरे तामाङ, विशाल मगर, विशाल मेचे। यो भद्रपुर नगरपालिकाबाट मात्रै हो। यो चाहिँ सुजन चेम्जोङ। यो भद्रपुरबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेर यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुने महानुभावहरू हुनुहुन्छ।
जम्मा 30 जना। अब विष्णु मगर आर्थिक सहयोग विष्णु मगरबाट रु 2500, मेचीनगर 12 सरेडाँगी, रामहरि कार्कीबाट 5000, मेचीनगर 6, खस क्षेत्री समाज एकाता झापाबाट रु 5000 रामहरि कार्कीबाट सहयोग भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। यो आजको यस कार्यक्रमको व्यवस्थापनको लागि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ यो कार्य समितिको तर्फबाट। अब हामी कार्यक्रमको अन्त्यमा छौँ र आजको यस फोटो लिन चाहनेहरूले पुनः यहाँ सूचना सम्प्रेषण गर्न चाहन्छु। क्यामेरा अन गरेर टाइमरमा नराखिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। छोटो दिन छ, उहाँहरू धरान पुग्नुपर्ने हुन्छ, त्यसै कारणले गर्दाखेरि र आजको यस हाम्रो श्रम संस्कृति पार्टीको जिल्ला घोषणा सभा, जिल्ला जनसभा अब अन्त्यमा छौँ हामी। र झन्डा सबै स्वयंसेवक साथीहरूले झन्डा कलेक्सन गर्नु हुन आग्रह गर्न चाहन्छु। हामी फेरि अर्कोचोटि किन्न सक्दैनौँ, झन्डा कलेक्सन गर्नुहोला। आयुषा धिमाल खुसी राई पनि यो पार्टीमा जोडिनु भएको छ बिर्तामोड 5बाट। उहाँहरूलाई पनि हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। र अब कार्यक्रमको हामी यो औपचारिक कार्यक्रमको अन्त्यमा छौँ र आजको यस कार्यक्रममा आजको यस श्रम संस्कृति पार्टीको यो विशाल जनसभा हामीले अत्यन्त सौहार्दपूर्ण वातावरणमा समापन गर्न लागिरहेका छौँ। आजको यस कार्यक्रमलाई विसर्जन गरिदिन हुनको निमित्त म श्रम संस्कृति पार्टीका झापा जिल्ला अध्यक्ष तथा आजको यस कार्यक्रमका अध्यक्ष श्री केशव भण्डारीज्यूलाई हार्दिक आग्रह गर्दै मैले आज यस कार्यक्रम गरिरहँदा मेरा मुखर वृन्दबाट कुनै त्यस्ता गल्ती कमजोरीहरूका शब्दहरू वाचनहरू भयो भने म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू समक्ष मेरो दुई हात जोडेर क्षमाको भिख माग्दै यहाँहरूबाट म श्रम संस्कृति पार्टीका झापा जिल्ला सचिव शिवन सोराली मगर पनि यहाँहरूबाट ओझेल हुन चाहन्छु र सफलताको रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। हस्त धन्यवाद। जय माटो, जय श्रम संस्कृति पार्टी। धन्यवाद।
धन्यवाद। कार्यक्रमका सञ्चालक श्रम संस्कृति पार्टीका जिल्ला सचिवज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, सम्पूर्ण नेपालीका आशा र भरोसाको केन्द्र श्रमदाता हाम्रा हर्क साम्पाङज्यू, यो मञ्चमा रहनुहुने केन्द्रीय कमिटीका पदाधिकारी ज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, जिल्ला कमिटीका पदाधिकारी साथीहरू, सदस्य साथीहरू र यो भव्य सभामा उपस्थिति जनाउनुहुने झापाली सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू सबैमा श्रम संस्कृति पार्टी झापाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय माटो भन्न चाहन्छु। यो देश अब प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र यो देशको भाग्य र भविष्य निर्धारण गर्छ भन्ने हाम्रा श्रमपिता हर्क साम्पाङज्यूको सोचमा यदि तपाईँ हामी अब पनि नलाग्ने हो भने यो देश फेरि पनि पुरानो यथास्थितिमै रहने अवस्था भएको हुँदा यहाँ उपस्थित सम्पूर्ण झापाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमै भन्ने हो भने यो देश अब कुनै पनि त्यस्तो कुनै तन्त्रले होइन, कुनै त्यस्तो वादले होइन, यो देश अब बन्छ भने श्रम संस्कृतिको समुचित प्रयोगले मात्र बन्छ, श्रमदानले बन्छ। यदि यो देशमा अब तपाईँ हामी जस्ता आम नागरिकहरू हिजोको पुरातनवादी सोचलाई ढालेर अब यी सबै नागरिकहरू समान हुन्, यहाँ कुनै जातीय कुरा छैन भन्ने सोचसहित, कुनै धार्मिक कुरा छैन भन्ने सोचसहित अब तपाईँ हामी एक ठाउँमा उभिनु जरुरी छ। हामीलाई थाहा छ यहाँका बुद्धिजीवी भनाउँदाहरू, यहाँका सामाजिक अभियन्ता भनाउँदाहरू, केही मान्छेहरू यो श्रम संस्कृति पार्टीको यो उभार देखेर आत्तिएका छन्, बौलाएका छन् र बेला बेला भन्ने गर्छन् यो श्रम संस्कृति पार्टी जातीय पार्टी हो भनेर। तर झापाको यो सिटी सेन्टरबाट हामी यहाँ उद्घोष गर्न चाहन्छौँ, श्रम संस्कृति पार्टी कुनै जातीय पार्टी होइन। उदाहरणका रूपमा तपाईँले मलाई हेर्न सक्नुहुन्छ, म झापाको अध्यक्ष, म राई भएको कारणले पाएको हो। हामी यहाँबाट खुला रूपले आह्वान गर्न चाहन्छौँ, तपाईँहरूलाई काम गर्न मन छ, कर्म गर्न मन छ भने आउनुहोस्, स्वतन्त्रपूर्वक आउनुहोस्। हामी तपाईँहरूलाई न्यानो स्वागत गर्न चाहन्छौँ यो श्रम संस्कृति पार्टीमा। यो कुनै जातिको पार्टी होइन, कुनै यो धर्मको पार्टी होइन, यो आम नागरिकको पार्टी हो भन्ने कुरा राख्दै फेरि पनि यो अन्त्यमा यो विशाल सभालाई यो ऐतिहासिक बनाउन साथ सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सहयोगी साथीहरू, हाम्रा स्वयंसेवक साथीहरू, नगर कमिटीका साथीहरू, वडा कमिटीका साथीहरू, जिल्ला कमिटीका साथीहरू, केन्द्रीय कमिटीका साथीहरू, यो सबै यो सभ्य र भव्य सभालाई ऐतिहासिक बनाउन तपाईँहरूले खेल्नु भएको भूमिकाको हामी जिल्ला कमिटी आयोजकको तर्फबाट उच्च मूल्याङ्कन गर्दै सम्पूर्णमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा फेरि पनि म झापाका त्यही त्यस्ता तत्त्वहरू जसलाई यो समाज यथास्थितिमा राख्न मन छ, यो देश यथास्थितिमा बसेको हेर्न मन छ, त्यस्ता मान्छेहरूलाई हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँहरूका अब ती त्यस्ता षड्यन्त्रहरू, त्यस्ता तपाईँहरूका ती विचारहरू हामी उच्छेद गर्नेछौँ। यहाँबाट हामी घोषणा गर्न चाहन्छौँ, अबको 2082 साल फागुन 21 गतेको चुनावमा झापाका हरेक नागरिकले माटोमा भोट हाल्नेछन् र हरेक यहाँका ती उम्मेदवारहरू, माटाका उम्मेदवारहरूले विजय हासिल गर्नेछन् भन्दै फेरि पनि सम्पूर्णमा यो आजको यो भव्य सभाको आयोजकको तर्फबाट, यो श्रम संस्कृति पार्टी झापाको तर्फबाट सबैमा हार्दिक नमन व्यक्त गर्दै यो सभालाई औपचारिक रूपमा यही समय।
भएको घोषणा गर्दछु। जय